Action of a lens. A thin lens may be considered as made up of large number of small angle prisms placed together भनेर भनेछ है त। एउटा लेन्स केबाट बनेको जस्तो भन्दाखेरि अ लार्ज नम्बर अफ, धेरैवटा large number of small angle prisms, सानसानो एङ्गल अफ प्रिजम्सको। अब प्रिजम भन्ने बित्तिकै हामीले के बुझ्ने बानी छ भन्दाखेरि हामीले चाहिँ एउटा कम्प्लिट यसरी ठुलो यसरी प्रिजम बुझ्ने बानी छ है। यसरी कम्प्लिट एउटा प्रिजम बुझ्ने बानी हाम्रो छ है। तर जस्तै यो प्रिजम यसरी भाँचियो, यहाँबाट यसरी, यहाँबाट यसरी भाँचियो र मसित यति भाग मात्रै छ। अब यति भाग मात्रै छ भने माथिबाट हेर्दाखेरि है यसरी भाँचेको हो। यति भाग मात्रै छ भने मसित यसरी भने त्यतिखेर पनि यसले प्रिजमकै काम गर्छ है। यसमा जरुरी छैन कि कम्प्लिट प्रिजम हुनुपर्छ भनेर है। यो टुप्पो नहुँदा पनि यो के हो, प्रिजम नै हो। के हो त, प्रिजम नै हो, ठिक छ। त लेन्समा पनि हामीले यस्तो सानसानो पातलो पातलो के गर्न सकिन्छ त, यस्तो प्रिजम जस्तो यस्तो भाग निकाल्न सकिन्छ यस्तो। अब यो के भयो, एउटा रिफ्लेक्टिङ सर्फेस भयो यतापट्टि, एउटा रिफ्लेक्टिङ सर्फेस यतापट्टि हो। अब यो जति पातलो लियो त्यति नै यो प्रिजमसित के जान्छ, मेल हुन जान्छ, किनभने यो कर्भनेस छ, यो त कर्भ छ है। तर हाम्रो त प्रिजममा के हुन्छ, प्लेन हुन्छ। यसरी प्रिजममा के हुन्छ, प्लेन हुन्छ, तर लेन्समा के हुन्छ, कर्भ हुन्छ। त यो जति पातलो हुँदै गयो, जति यो हामीले जति पातलो लियो त्यति नै यो प्रिजमसित त्यति नै मेल खान बढी जान्छ है। त कन्केभ लेन्समा पनि त्यही कुरा हो, ठिक छ। कन्भेक्स लेन्समा पनि, कन्केभ लेन्समा पनि। त एक्सन अफ अ लेन्स भनेको के होइन कि कुनै एउटा लेन्स छ भने त्यो लेन्स चाहिँ प्रिजमबाट सानसानो एङ्गल अफ प्रिजम्सको धेरैवटा यस्तो है, धेरैवटा चाहिँ मिलेर एउटा लेन्स बनेको हो भनेको मात्रै हो है। The refracting angle of this prisms made by lens surface, जुन लेन्सको सर्फेस छ त्यो increases from 0 at the middle. यहाँ चाहिँ 0 है। अब यहाँ प्रिजम गरायो भने के हुन्छ, प्रिजमको एङ्गल के हुन्छ, प्रिजमको एङ्गल यहाँ एङ्गल बन्दैन है, किनभने यहाँ त अब एङ्गल बन्दैन, एङ्गल यहाँनिर बन्ने हो यस्तो यस्तो भयो भने है। त यहाँ 0 मानिदिएको छ, ठिक छ। त यो भाग मात्रै मैले लिएँ भने, सपोज यो भाग लिएँ मैले, यो भाग लिँदाखेरि यस्तो खाले, यो भाग लिँदाखेरि यसको कम्प्लिट प्रिजम गरायो भने मैले यसरी यस्तो प्रिजम बन्छ, ठिक छ। त यो भागको जुन स्लोप हुन्छ नि, जुन मतलब यो ठ्याक्कै यो भागको, अब यो त कर्भ हुन्छ, त हामीले त्यही भएर यो पातलो लिएको, पातलो पातलो जति पातलो लियो त्यति नै अब यो सपोज गर्न सकियो कि एउटा प्लेन सर्फेस हो भनेर है। एकदमै पातलो, एकदमै यस्तरी पातलो लियो भने बल्ल हामी सपोज गर्न सकिन्छ कि यो एउटा प्लेन हो भनेर। र त्यो स्लोपलाई यसरी यसरी गरिदियो भने त्यो के भन्छ, एउटा प्रिजम भन्छ, जसको यो भाग छैन। यो भाग छैन भनेर यो प्रिजम होइन भन्न अलि उस हुँदैन। हाम्रो चाहिँ यति भागले पनि के गर्छ, प्रिजमकै प्रोपर्टिजहरू देखाउँछ है। यति भागले पनि के देखाउँछ, प्रिजमको प्रोपर्टीहरू देखाउँछ सबै। त यो कम्प्लिट हुनुपर्छ भन्ने जरुरी त त्यस्तो छैन। जस्ट हाम्रो के हुनुभयो, सर्फेस थोरै, रिफ्र्याक्टिङ सर्फेस के हुनुभयो, थोरै हुनुभयो भन्नाले यहाँ ठुलो अब्जेक्ट छ भने त्यसको अलिकति भागको मात्रै के आउने भयो, इमेज आउने भयो, जस्ट त्यति कुरा हो है। अब ठुलो अब्जेक्ट छ भने हाम्रो अब त्यसको अलिकति पोर्सनको मात्रै के आउने भयो, इमेज यताबाट देखिने भयो है। थोरै ठाउँ छ, ठाउँ थोरै भएपछि थोरै देखिने हो है। तर प्रोपर्टी एकदम प्रिजमको प्रोपर्टी हो।
ल, र यसको यताको भागले चाहिँ के प्रिजमको जस्तो उ गर्यो भने ठ्याक्क यो बिचको भाग हुन्छ जुन यो बिचको भाग ग्लास स्ल्याब, रेक्टेङ्गुलर ग्लास स्ल्याबको जस्तो बिहेभ गर्छ यो बिचको भाग है। र यता छेउछेउको यो जति यता मार्जिनतिर गयो है, यतातिर मार्जिनतिर गयो त्यति यो के गर्यो प्रिजमको जस्तो प्रपर्टी यिनीहरूले देखाउने भए है। त कन्केभ लेन्समा पनि त्यही हो, यसमा कुनै फरक त्यस्तो छैन है। यसमा के छ, यतापट्टि छ, एङ्गल कतापट्टि बन्छ, यतापट्टि बन्छ, यस्तै खाले है। त जस्ट यसमा कुनै यसमा र यसमा कुनै अन्तर त्यस्तो त छैन है, जस्ट फरक हो हाम्रो एङ्गलको, एङ्गल यतापट्टि बन्ने भयो। प्रिजमको जुन सर्फेस छ त्यो यतापट्टि इन्क्लाइन भएको छ। त प्रिजममा जस्तै यहाँ पनि दुईचोटि लाइट के हुन्छ रिफ्र्याक्ट भएर बेन्ड भएको हुन्छ है। प्रिजममा जस्तै लेन्समा पनि के हुन्छ त दुईचोटि लाइट के हुन्छ रिफ्र्याक्ट, एकचोटि यो फेसमा रिफ्र्याक्ट हुन्छ है, बेन्ड कतातिर बेन्ड हुने भयो त यो, अब यसको नर्मल कतातिर छ होइन, यो नर्मल हो सपोज भने अब towards the normal suppose bend भयो यतापट्टि र फेरि यो सर्फेसमा बेन्ड हुन्छ अवे फ्रम the normal गरेर दुईचोटि रिफ्र्याक्ट भएर चाहिँ यो बल्ल यो यसरी गएको हुन्छ है। यहाँ अलिकति यहाँ बनाउन अलिकति उस भयो त गराइदिएपछि एकचोटि बेन्ड भयो यहाँ है, गएर यहाँ पुग्यो, यहाँ पुगेपछि फेरि यहाँबाट बेन्ड भयो यसरी है। त्यो दुईचोटि के हुन्छ रिफ्र्याक्ट हुन्छ प्रिजममा जस्तै लेन्समा पनि त्यो हुन्छ है, दुईचोटि रिफ्र्याक्ट भएर बल्ल लाइट चाहिँ बेन्ड त्यसरी चाहिँ बेन्ड हुन्छ। यसरी लाइटको मिडियम चेन्ज भएर दुईचोटि रिफ्र्याक्ट भएर चाहिँ लाइट बेन्ड भएको हुन्छ लेन्समा पनि है। एयर मिडियमदेखि ग्लास मिडियम एकचोटि रिफ्र्याक्ट भयो towards the normal, towards the normal refract भयो यहाँ एयरदेखि ग्लासमा जाँदाखेरि, र ग्लासदेखि फेरि एयरमा जाँदाखेरि अवे फ्रम the normal, यसरी दुईचोटि रिफ्र्याक्ट भएर बेन्ड हुन्छ है। प्रिजममा पनि यस्तै हुन्छ, ठिक छ, प्रिजममा पनि। त यो थियो हाम्रो एक्सन अफ लेन्स।